छोडेर जानुभयो, मबाट के गल्ती भयो, किन अब यस्तो सानो सानो बच्चा छोडेर यत्रो बिजोग बनाएर आज मेरो माइतीहरू हुनुहुन्थेन भने मलाई साह्रै गाह्रो हुन्थ्यो सर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ आदरणीय दिदी अहिले आफ्नो समस्या लिएर मलाई भेट्न आउनु भएको छ। 7 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आउनुभएको हो। नमस्कार दिदी, कहाँदेखि आइपुग्नु हो?
नमस्कार, म हेटौँडा 11बाट।
हेटौँडा 11बाट। हजुरको शुभ नाम के हो?
मेरो अनिता नेउपाने।
अनिता नेउपाने।
हजुर,
हजुरको घर हेटौँडा कहाँनिर?
नवलपुर।
नवलपुर। श्रीमान कसरी हराउनु भयो? श्रीमानको नाम के हो?
उहाँ केशव रिमाल हो। हराउनु भएको त अब हराउनु भयो भने हराउनु भएन, गाडी चलाउनुहुन्थ्यो अनि म गाडी लिएर जान्छु भनेर जानुभएको, अब अहिलेसम्म थाहा छैन।
कहाँदेखि गाडी लिएर जान्छु भनेर जानुभयो?
त्यहाँ हेटौँडा सिमेन्ट फ्याक्ट्रीबाट।
सिमेन्ट फ्याक्ट्रीबाट।
हजुर।
अहिलेसम्म आउनु भएन?
छैन, छैन।
केही अत्तो पत्तो छैन? केही भन्न मन छ श्रीमानलाई?
अब एकचोटि भेट्न पाएँ भने किन छोडेर जानुभयो, के कारणले छोडेर जानुभयो त्यो चाहिँ सोध्न मन छ। मबाट के गल्ती भएछ भनेर त्यो चाहिँ एउटा सोध्न मन छ।
अरू केही भन्नु मन छ श्रीमानलाई? भन्नु न, मनमा के के छ भन्न।
अरू त भेटेरै भन्नु मन छ सबै कुरा।
भेट्रै भन्न मन छ? के भन्न मन छ भेट्छ?
हजुर, त्यही किन छोडेर जानुभयो, मबाट के गल्ती भयो, किन अब यस्तो सानो सानो बच्चा छोडेर यत्रो बिजोग बनाएर आज मेरो माइतीहरू हुनुहुन्थेन भने मलाई साह्रै गाह्रो हुन्थ्यो सर। त्यही हो।
बालबच्चा कति वर्षका छन्?
अहिले त 19 वर्ष लाग्यो जेठी छोरी, कान्छी छोरी चाहिँ 13 लाग्यो।
जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको आफ्नो श्रीमान सम्पर्कविहीन भएको यतिका वर्ष हो। त्यही श्रीमान आउने आशामा बाटो कुरेर बस्नु हो। श्रीमानको अत्तो पत्तो छैन। म आग्रह गर्छु, यदि उहाँको श्रीमानलाई हजुरले कहीँ कतै देखेमा खबर गरिदिनुहोस्। हामीले फोटो यहाँ हालिरहेका छौँ, देख्नुहुनेले हामीलाई भनिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आज परिवार तडपिएको छ, बालबच्चा बाउ देख्न नपाएर पीडामा छन्। आज परिवार आमाहरू ससुराली घर ज्वाइँ देख्न नपाएर चिन्तामा हुनुहुन्छ, घर आफ्नो छोरा आफ्नो परिवारको सदस्य देख्न नपाएर चिन्तामा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। कसैको छोरी कसैको चेली आज यसरी रुवाएर त नतडपाउनुहोस्। हजुरसँग जीवन जिउने कसम खाएर आउनु हो। यदि उहाँले कमी कमजोरी गरेर केही गर्नुभएको हो भने भन्नुहोस्, होइन भने यसरी आज कसैलाई पीडा दिने कर्म चाहिँ नगर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुर्याउन आग्रह गर्छु। म प्रयास गर्छु, नआत्तिनुहोस् है त। हस् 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 हस्।
किन छोडेर जानुभयो, मबाट के गल्ती भयो, किन अब यस्तो सानो सानो बच्चा छोडेर यत्रो बिजोग बनाएर आज मेरो माइतीहरू हुनुहुन्थेन भने मलाई साह्रै गाह्रो हुन्थ्यो सर। त्यही हो।
बालबच्चा कति वर्षका छन्?
अहिले त 19 वर्ष लाग्यो जेठी छोरी, कान्छी छोरी चाहिँ 13 लाग्यो।
जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको आफ्नो श्रीमान सम्पर्कविहीन भएको यतिका वर्ष हो। त्यही श्रीमान आउने आशामा बाटो कुरेर बस्नु हो। श्रीमानको अत्तो पत्तो छैन। म आग्रह गर्छु, यदि उहाँको श्रीमानलाई हजुरले कहीँ कतै देखेमा खबर गरिदिनुहोस्। हामीले फोटो यहाँ हालिरहेका छौँ, देख्नुहुनेले हामीलाई भनिदिनुहोस्।